सत्य घटना र मनोरञ्जन यो मेक अनलाइन।
के तपाई मरिसकेको मान्छेसँग फेरि भेट्न सक्नुहुन्छ? अब तपाई सोच्नुहुन्छ यो हुनै सक्दैन। तपाईले सोच्नु भएको कुरा पनि ठिकै हो। आखिरी मरेको मान्छेसँग भेट्ने र कुरा गर्ने भनेको त काल्पनिक कुरा मात्र हो। तर वैज्ञानिकले अब यो सम्भव बनाएको छ। हालै वैज्ञानिकको चमत्कारका कारण एउटी आमाले आफ्नी मरिसकेको छोरीसँग भेटेकी छिन्, जसको 4 वर्ष अघि अर्थात् 2016 मा एउटा रोगको कारण ज्यान गएको थियो। यो अनौठो घटना दक्षिण कोरियाको हो। वास्तवमा यहाँ मिटिङ you नामक एक टिभी कार्यक्रम सुरु भएको थियो। यस कार्यक्रममा एक आमालाई वैज्ञानिक ढङ्गले उनको मरिसकेको छोरीसँग पुनः भेट गराइएको छ। यसै क्रममा आमाले आफ्नी छोरीलाई छोइन्, कुराकानी गरिन् र एक अर्कासँग माया साटासाट पनि गरिन्। यति मात्र नभई मरेको छोरीले आफ्नी आमालाई फेरि भेट्नु आउने कुराको आश्वासन पनि दिइन्। मिडिया रिपोर्टका अनुसार आमाको नाम जाङ जिसुङ र उनकी मृतक छोरीको नाम नियन हो। वास्तवमा दुवैको भेट भर्चुअल रियालिटी मार्फत भएको हो। भर्चुअल वास्तविकता एक कृत्रिम वातावरण वा दृश्य हो जुन कम्प्युटर हार्डवेयर उपकरण र सफ्टवेयरको प्रयोग गरी बनाइएको हुन्छ। यो कृत्रिम वातावरण वा दृश्य यस्तो तरिकाले प्रस्तुत गरिएको हुन्छ कि सबै कुरा वास्तविक देखिन्छ। रिपोर्टका अनुसार भर्चुअल रियालिटीको मार्फत चाङ जिसुङकी छोरी नियनकी शरीर वास्तविक तरिकाले नै पुनर्निर्माण गरिएको थियो। यसपछि छोरीको आवाज पनि हाले र टिभीको कार्यक्रम मिटिङ युमा आमा र छोरीको कुराकानी छोरी युमा आमा र छोरीको कुरा गराए। जब जाङ जिसुङले आफ्नी छोरीलाई देखिन् तब उनी आफ्नो मन थाम्न नसकेर रोइन्। यो दृश्य देखेर दर्शक नियनका बाबु र उनी र उनका भाइ बहिनीहरू रुन थाले। यद्यपि आखिर यसो गर्नु सही हो कि होइन भन्ने मुद्दा अब देशभर चर्चाको विषय बनेको छ। यो ठाउँमा मरिसकेको व्यक्तिलाई अपकृतिक रूपमा प्रयोग गरिएको भनेर पनि आलोचना गरिरहेको। यस्तो अवस्थामा परिवारको मानसिक अवस्था बिग्रन सक्ने खतरा पनि रहेको हुन्छ।